खण्ड 10। क। उकुसमुकुसभित्र बाँचेका नारी। संसारलाई जित्ने एउटै माध्यम प्रेम हो। यस कुरालाई ठूला ठूला दार्शनिक, चिन्तक तथा साहित्यकार समेतले स्वीकारेका छन्। पाप र पुण्यको भेद पत्ता लगाउन हामीले जहिले पनि आफूलाई अरूसँग र अरूलाई आफूसँग दाँच्नुपर्छ अथवा जीवनका तमाम कुराहरूसँग आत्मसात गर्नुपर्छ। त्यसपछि मात्र आफ्नो र अरूको अस्तित्वमा कुनै भेद देखिँदैन। जति आफ्नो अस्तित्वको अनिवार्यता हुन्छ त्यति नै अरूको पनि हुन्छ। एउटाले अर्काको अस्तित्वको रक्षा हर तरहले गर्नु नै मानवता हो भन्ने कुराको ज्ञान हुन्छ। यो नै शाश्वत सत्य हो। समाजका नारी र पुरुषले पनि एकले अर्कालाई यसै रूपमा हेर्ने हो। दुवैले दुवैको अस्तित्व, सामाजिक मर्यादा, पारिवारिक जिम्मेवारी, राष्ट्रिय उत्तरदायित्वलाई समान रूपमा स्वीकार्ने हो भने हामी हमेसा स्वर्गमय हुन्छौँ। प्राकृतिक तत्त्वहरूका बीचको अन्तर सम्बन्ध तथा अन्तर्क्रियाबाट उत्पत्ति भएका नारी र पुरुष दुवैको समान महत्त्व छ। त्यसैले पनि कसैलाई साना ठुलाको कसी लगाउनमा कुनै औचित्य छैन। यति हुँदाहुँदै पनि हाम्रा समाजका नारीहरू हरेक कुरामा उपेक्षित भई सदा उकुसमुकुसकै जीवन जिउन बाध्य छन्। यो नै हाम्रो अधोगतिको मूल कारण हो। आज पनि नारीहरू खुल्ला आकाशमुनि भएर पनि चारैतिरबाट संस्कारगत आदर्शका पर्खालले घेरिएका छन्। त्यो पर्खाल यति बलियो भइसकेको छ कि त्यसलाई भत्काउन त के, हल्लाउन पनि आकाशको फल सरह हुन्छ। हिन्दू धर्मदर्शन र संस्कारले पुरुषलाई मन प्लस त्र बराबर मन्त्र अथवा आत्मासँग जोडेको छ भने नारीलाई तन प्लस त्र बराबर तन्त्र अथवा शरीरसँग जोडेको छ। त्यसैले देवताको पूजा गर्दा प्राय अहिंसात्मक रूपमा गरिने होम, रुद्री, सप्ताह, नवाह, एका यज्ञ, महायज्ञ यस्ता कार्यहरू प्रमुख हुन्छन्। ती कार्यमा भगवानका लागि फूल, अक्षता, क्षत नभएको अथवा नटुक्रेको चामल, नैवेद्य, भेटी, सिन्दुर, रोटी, घिउ, चिनी, सक्खर, मह, दही, दुध, फलफुल आदि चढाइन्छ। तर देवीको पूजा अर्चना चाहिँ हिंसात्मक तान्त्रिक विधि अनुसार पशु बलि चढाएर गरिन्छ। यस विधि अनुसार कार्य गर्दा देवीको लागि राँगा, हाँस, कुखुरा, परेवा, बोका, थुमा, सुँगुर आदि काटेर रगतको भोग लगाइन्छ। देवीका प्रसादका रूपमा रगतले भिजेको अक्षता निधारमा टीका लगाइन्छ। तान्त्रिकहरू यसैमा आफ्नो तन्त्र विद्याको सिद्धि देख्छन्। प्राकृतिक रूपमा नारी माया, ममता र कोमलताका प्रतीक हुन्। नारी मातृवर्ग हो। आमा कहिले पनि रक्त पिपासु हुनै सक्दैन, तर हैकमवादी पुरुष न्यायले तिनलाई जीवको रगत खाएर मात्र आशीर्वाद दिने क्रूर बनाइदियो। अझै सुरसा, होलिका, पुतना, सुपर्णखा जस्ता केही क्रूर नारीको उदाहरण दिएर त्यसलाई पुष्टि समेत गर्न खोज्यो। नारी चरित्रको लोकार्पण गरी शास्त्रीय लेखकहरूले नारीप्रतिको विश्वासमा शङ्का पैदा गरिदिएका छन्। एकातिर तिनै ग्रन्थहरूमा देवाधिदेव महादेवको अर्धनारीश्वर रूपको वर्णन गरी नारी र पुरुष भिन्न नभई अभिन्न हुन् भन्ने आदर्श छाँटेका छन् भने अर्कोतिर तिनै ग्रन्थहरूले नारीलाई अनेकौं नैतिक आदर्श, सामाजिक मूल्य र मान्यता एवं चारित्रिक आचरणको साङ्लाले बाँधी घरभित्र सीमित गरिदिए। नारीलाई वस्तुका रूपमा अपहरण गर्ने परम्परा महाभारत कालमा पनि थियो। कुरुवंशलाई निरन्तरता दिन भीष्मले काशी राजकुमारी अम्बा, अम्बिका र अम्बालिकालाई चित्राङ्गद र विचित्र वीर्यका लागि अपहरण गरेर ल्याएका थिए। यसको चर्चा अन्यत्र पनि भएको छ। 10-11 वर्ष पुग्दा नपुग्दै आमाहरू छोरीप्रति चिन्तित हुन थाल्छन्। छोरीलाई जतिसक्दो बढी शिक्षा दिएर स्वावलम्बी बनाउने प्रयासतिर भन्दा दुलाको बजारमा छोरीलाई दुलै बनाएर बिकाउन सके उनीहरूलाई ठूलो सफलताको आभास मिल्छ। छोरीको शरीर भद्दा भयो भने उसका लागि त्यो अभिशाप नै हुन्छ, किनभने उसलाई बिकाउन साह्रै गाह्रो हुन्छ। शास्त्रमा वर्णित शरीर नारीका लागि वरदान हो। भद्दा शरीरकी हस्तीलाई बिहेकै ठूलो समस्या हुन्छ। पुरुषको बजारमा ऊ बेकममा हुन्छ। हाम्रो समाजमा कुनै न कुनै रूपमा नारीको अपमान नै हुन्छ। नारीको मात्र नभई नारी जन्माउने आमा बाबुको समेत अपमान हुन्छ। मुस्लिम समाजमा नारीप्रतिको क्रूरताको प्रतिनिधित्व त संसारमै क्रूर कानुन भएको देशका रूपमा चिनिने साउदी अरेबियाले गरेको छ। मुस्लिम समाजमा मात्र नारीहरू बुर्काको कालो आवरणभित्र लुक्ने नभई भारतकै कतिपय हिन्दू समाजका नारीहरू पनि घुम्टोभित्र लुक्न बाध्य छन्। मानिसले गर्ने प्रणय क्रिया जति गोप्य हुन्छ त्यति नै त्यसको गरिमा पनि उच्च हुन्छ। त्यसमै चरम आनन्दको अनुभूति पनि हुन्छ। पश्चिमी समाजमा भने गोपनीयताको पर्दा दिन प्रतिदिन च्यातिँदै गएको छ। कोही प्रणय लीलामा लट्ठ रहने, कोही त्यसलाई उत्सुकतापूर्वक हेर्ने, कोही निशाना बनाई बनाई तस्बिर खिच्ने, कोही ताली बजाउने, हाँस्ने, नाच्ने, सिटी बजाउने जस्ता क्रियाकलापले मानवीय यौनको सङ्केतसम्म पनि दिँदैन। यसलाई सभ्यताको जस्तोसुकै क्रियाकलाप भने पनि त्यो मानवीय विशेषता नभई बिल्कुल पाशविकता नै हो, निर्लज्जता हो, पाषाण युगीन व्यवहार नै हो। पश्चिमी समाजमा मनोरञ्जनलाई बढी महत्त्व दिइन्छ। उनीहरू मानव जीवनको लक्ष्य नै आनन्द लिनु हो भन्ने अति भौतिकवादी विचार राख्दछन्। यसको ठिक विपरीत पूर्वीय समाजमा मनोरञ्जनलाई भन्दा बढी महत्त्व भावनालाई दिइन्छ। पूर्वी समाजमा पोसाकमा सजिएकी नारी सुन्दरी हुन्छ भने पश्चिमी समाजमा जति बढी नाङ्गिए त्यति सुन्दरी मानिन्छन्। नारीलाई नङ्ग्याउने अनेक क्रियाकलाप र रूप निर्धारण गरिएका छन्। बिकिनी र लिङ्गेरीमा प्रदर्शित नारीहरू सुन्दरीमा गनिन्छन्। तिनको निरन्तर चेष्टा नै बौद्धिक प्रतिभा र सृजनात्मक उपलब्धितर्फ भन्दा त्यस्तै कार्यमा बढी केन्द्रित देखिन्छन्।
यो युग पुरुष लहरको युग हो भने नारीमा अन्डरवेयरको युग पश्चिमबाट पूर्वतर्फ तीव्र गतिले सबै किसिमका शर्म र लज्जाको पर्खाल नाग्दै आइरहेको छ। वस्त्र मानव सभ्यताको एक महत्त्वपूर्ण उपलब्धि हो। वस्त्रको उद्देश्य नै मानवका कतिपय अशोभनीय अङ्गहरूलाई ढाकेर शोभनीय बनाउनु हो, आफ्नो प्राकृतिक अङ्गलाई आवरणबद्ध गर्नु हो। आजको औद्योगिक सभ्यतामा सबैभन्दा बढी उत्पादन हुने वस्तु नै कपडा हो। यदि प्राकृतिक अवस्थातिरै फर्केर जाने हो भने वस्त्र उत्पादनको कुनै औचित्य नै रहँदैन। मानवीय पहिचानका निम्ति नै कपडा चाहिएको हो। यदि वस्त्रलाई न्यूनीकरण गर्ने वा प्रयोगबाटै हटाउने हो भने प्राकृतिक अवस्थाका पशुपक्षीभन्दा मानिस पनि केही फरक हुँदैन। पशुपक्षीहरूले त प्राकृतिक आवरणले नै आफ्ना गुप्ताङ्ग छोपेका हुन्छन्, तर मानिसमा त्यस्तो हुँदैन। पूर्वेली र पश्चिमी संस्कृतिमा फरक भन्नु नै सामान्य र असामान्य हो। हाम्रो संस्कारले स्वतन्त्रताको सीमाङ्कन गरेको छ, त्यसैले असामान्य केही छैन। तर पश्चिमेलीमा त्यस्तो कडा सीमाङ्कन केही छैन। सामाजिक आदर्श, नैतिकता, चारित्रिक बन्धन केही पनि छैन। हामीले नारीलाई जतिसुकै शक्तिशाली बनाउने प्रयास गरे पनि संस्कारले नै उनीहरूलाई निरीह बनाइदिन्छ। आत्मालोचना गरी आफ्नो कमजोरी बुझ्ने प्रयास नारीमा आउनै सकिरहेको छैन। उनीहरूमाथि परावलम्बनको तरवार झुन्डिएकै छ। हर तरहले पुरुषलाई नै खुसी पारी आफू सुरक्षित हुने पराश्रित मानसिकताबाट उनीहरू टाढा हुन सकिरहेकै छैनन्। नारीको पहिरन पहिलेदेखि नै पुरुषकै इच्छा बमोजिम निर्धारण हुँदै आएको छ। जुन कुरामा नारी आफ्नो सौन्दर्यको गहनता देख्छन् त्यो पुरुषको लहरको उपज मात्र हो। अग्लो खुरावाल जुत्ता, लपक्क बेरिएको साडी, कसिलो सुरुवाल, पेन्ट, चुरा, हार, पोते, त्यसैगरी खर्चिलो सिँगार, असीमित इच्छा, ईर्ष्या, आकाङ्क्षा, प्रणय, मातृत्व आदि नारीका आबादी नभई बर्बादी हुन्। पराश्रित मनोबल, कमजोर इच्छा शक्ति तथा दुर्बल स्वाभिमान नै नारी मात्रको अवमूल्यन हो। आजभोलि कतिपय विद्यालय महाविद्यालयहरूले समेत केटीहरूका लागि उत्तेजित खालका पोसाकको चयन गरी यौन दुर्व्यसनलाई निम्त्याइरहेका छन्। पुरुषकै प्रशंसाले प्रोत्साहित भएर अभिनयका नाममा जे गरे पनि हुन्छ भन्ने भ्रम कला क्षेत्रमा लागेका नारीमा झ्याङ्गिँदै गएको छ। नारीलाई सौन्दर्यको भूलभुलैयाभित्रै अल्मलाइराख्नकै लागि संसारभरिकै बजारमा जति पनि पहिरन र श्रृङ्गारका साधनहरू छन् तिनमा 2/3 त नारीकै लागि मात्र हुन्छन्। पूर्वमा लुगा, गहना र हावभावलाई फेसनका रूपमा लिइन्छ भने पश्चिमेलीहरू यौनलाई पनि एक प्रकारको फेसनकै रूपमा लिन्छन्। यसमा कुनै सङ्कोच वा लज्जा वा शर्म अत्यन्त न्यून हुन्छ। त्यसैले कतिपय मानिसहरू यौनलाई गोप्य रूपमा नभई प्राकृतिक रूपमै पशुले झैँ खुल्लम खुल्ला हुनुलाई नयाँ सभ्यताको प्रतीक ठान्छन्। आजभोलि हाम्रो देशमा पनि पश्चिमबाट आयातित भ्यालेन्टाइन डे सभ्यताले खुल्ला यौन याचनालाई संस्थागत गर्न थालेको छ। फ्रान्सले नारी सौन्दर्यको प्राकृतिक वा अर्ध प्राकृतिक रूप प्रदर्शनलाई आफ्नो राष्ट्रिय गरिमा बोकेको आइफल टावरको उचाइमा पुर्याएको छ। त्यहीँबाट विगत 13-14 वर्षदेखि पुरुषलाई सभ्य र नारीलाई प्राकृतिक रूपले ढाक्दै ल्याएको छ। माइकल आदम फेसन टिभीको माध्यमबाट विश्वभर नारीको नग्न सौन्दर्य विस्तार गर्ने अभियान नै चलाएको छ, जुन कुरा पहिलेका अध्यायहरूमा पनि उल्लेख छन्। मानिसले आफूलाई अत्याधुनिक बनाउने क्रममा जुन कामले आफ्नो तुलना पशुसँग हुन्छ, जे खानाले आफ्नो अहित गर्छ, जे बोल्नाले आफ्नो इज्जत जान्छ, त्यही काम गर्दा गर्वको अनुभव गर्न थालेका छन्। पुरुषको सहयोगमा सुखी जिन्दगी बिताउने कल्पना गर्दा गर्दै कतिपय नारीहरू नारकीय जीवन बिताउन विवश छन्। पुरुषद्वारा नारी शोषणका कुरा गर्ने हो भने धेरै यस्ता घटनाहरू छन् जो सुन्दा मात्र पनि आङ सिरिङ्ग हुन्छ। आजभोलि भारतमा नारी शोषणको नयाँ रूप देखिन थालेको छ। असल काम, सुखी जिन्दगीका सपना बाँडिँदै ललाई फकाई पशुलाई चाहिँ बेच्ने त व्यापक हुँदै गएकै छ। त्यतिले पनि नपुगेर आफ्नो निकृष्ट स्वार्थपूर्तिका लागि अब त 6 वर्षकी बालिकालाई 1 वर्षसम्म निरन्तर टक्सिसिन नामको रसायनको सुई दिएर 1 वर्षमै 16 वर्षकी जति बनाएर वेश्यालयमा बेच्ने गरेको समाचार पनि प्रकाशमा आएको छ। कुनै पनि प्रकारको शोषण सभ्यताको then होइन। सभ्यताले मानिसहरूको आपसी शोषणलाई कदापि प्रोत्साहन दिँदैन। कसैले प्रलोभन वा करकापमा पारेर आफ्नो इच्छापूर्तिको साधन बन्न बाध्य तुल्याउन सभ्यता होइन, शोषण हो। हाम्रो समाजमा त नारी नै नारीका असहयोगी हुन्छन्। त्यसको खास कारण उनीहरूले आपसमा प्रतिद्वन्द्वी भावना राख्नु हो। यो पुरुष निर्भरताको ज्वलन्त उदाहरण नै हो। हरेक कुरामा नारीको पुरुषमाथि नै पुरा भरोसा रहने, पुरुषले दिएकै पाएर खुसी हुनुपर्ने, आफ्ना तमाम आवश्यकता र सुख पुरुष बिना सम्भव नहुने संस्कारले गर्दा आफूभित्रका क्षमताको घाँटी निमोठेरै भए पनि पुरुष निर्भरताको साँचोमा ढल्नुमै उनीहरू सहजताको अनुभव गर्छन्। पुरुषमाथि निर्भर भएकै कारण उनीहरू पुरुषबाट आवश्यक सहयोग पाउँछन्। जसरी हुन्छ पुरुषलाई खुसी पारेर एकलौटी सहयोग लिनु उनीहरूको अभिष्ट नै हुन्छ। त्यसैले एउटी नारी अर्की नारीलाई सहयोगी भन्दा पनि प्रतिद्वन्द्वीकै रूपमा हेर्ने गर्छन्। त्यसैले आजसम्म पूर्ण रूपमा सङ्गठित भई आफ्नो मानवीय हक हितका निम्ति लड्न उनीहरू सकिरहेका छैनन्। हरेक नारी अर्की नारीलाई पुरुषबाट आफ्नो हक खोज्नकै दृष्टिले हेर्ने गर्छे। मानिसले मानवताका नाताले नैसर्गिक रूपमै पाएका थुप्रै मौलिक अधिकारहरू हुन्छन्, त्यस्तै मौलिक कर्तव्य पनि हुन्छन्। यदि कसै गरी ती मौलिक अधिकारको अपहरण भयो भने त्यस्तो अवस्था दासता हो। दासताका पनि पारिवारिक, सामाजिक तथा राजनैतिक जस्ता अनेकौं रूप हुन्छन्। जतिसुकै मौलिक अधिकारको पाण्डित्य छाते पनि, समानताको भाषण भटभट्याए पनि मानव अधिकारको पूर्ण उपभोगी चाहिँ पुरुष मात्रै हुन्छन्। नारीले अझसम्म मानव अधिकारको पूरा उपभोग गर्न पाएकै छैनन् भने मौलिक अधिकारको त कुरै छोडिदिउँ। जन्मिएदेखि नमरेसम्म पुरुषप्रति नै त्वं शरणम बन्नुपर्ने संस्कारले थिचिएका नारीहरू आफ्ना प्राय सबै मौलिक हक गुमाएर पुरुषका घरमा अवैतनिक दासी भएर जीवन बिताउँछन्। पुरातनवादी सोच र यथास्थितिवादी मानसिकताले गर्दा उनीहरू अझै पनि मानिस हुनुको अर्थको आत्मबोध गर्न सकिरहेका छैनन्। औँलामा गन्न सकिने केही सङ्घर्षशील स्वाभिमानी नारी बाहेक अन्य सबै पुरुषको दासत्व नै स्वीकार गरेर बाँच्न विवश छन्। असल, खराब, उचित, अनुचित, अधिकार, कर्तव्य जस्ता विवेकपूर्ण कुरामा शास्त्रीय नैतिक आदर्शको बिर्को लागेको छ। अन्धो धृतराष्ट्रसँग झुक्क्याएर बिहे गरिएकी गान्धारीले विवाह पश्चात अन्धो धृतराष्ट्रलाई नै आफ्नो सर्वस्व मानी लोग्नेले संसार नदेखेपछि पत्नीले देख्नुको कुनै अर्थ नभएको ठानी जिन्दगीभर आफ्नो आँखामा पत्ती बाँधिन्। यो पनि नारी स्वतन्त्रताको नभई पराधीनताकै उदाहरण हो। आफ्नो अहम अनुसार मनले जे सोच्यो त्यही ठिक ठाने विवेकान्ध पुरुषको हाँमा हाँ मिलाएर आफ्नो स्वतन्त्र अस्तित्व, स्वाभिमान तथा मानवताको बलिदान दिने सबै नारीहरू गान्धारी नै हुन्। तिनका आँखामा पत्ती त जन्मदेखि नै लागेको हुन्छ। आत्मवादी, अध्यात्मवादी, आदर्शवादी वा पराभौतिकवादी आदि विषयका अज्ञेयवादी दार्शनिकहरू ब्रह्मचेतना परमात्मालाई नै पुरुष भन्ने गर्छन्। अहिलेको परिप्रेक्ष्यमा हेर्दा पुरुष अनेकार्थी शब्द हो। पहिलो अनारी, दोस्रो ब्रह्म अर्थात् चेतना। उनीहरू सृष्टिको श्रेय पुरुषलाई दिन्छन्। नारी, स्त्री, महिला, आइमाई, पुरुष, अनारी, लोग्ने, पोई, पुरुष दुवै सृष्टि, स्थिर र लय आदि तिनै अवस्थामा समान महत्त्वका भए पनि अझै भूमिकाका रूपमा भन्नुपर्दा त नारीकै स्थान उच्च छ। त्यति भएर पनि आदिकालका ग्रन्थकर्ता वा जीवन र जगत सम्बन्धी चिन्तकहरूले नारीलाई गौण र पुरुषलाई उच्च दर्जामा राखे। उनीहरूले पुरुषलाई ब्रह्मको स्थान दिए। राम जस्तो आदर्श मर्यादा पुरुषोत्तमले पनि आफ्नी पत्नीलाई आफू तुल्य स्वतन्त्र मान्न चाहेनन्। वनवासका बेला चित्रकूटबाट रावणले हरण गरे पश्चात रावणलाई मारी सीतालाई अपहरणमुक्त गरेपछि उनको अग्नि परीक्षा गरियो। अग्निले सीतामा कुनै खोट नभएको प्रमाणित गरेपछि अयोध्या फर्के। एउटा जड्या धोबीले जाँडको सुरमा आफ्नी पत्नीलाई कुट्दा बडबडाएको बेसुरे प्रलापलाई लोकनिन्दा ठानी गर्भवती सीतालाई पुनः जङ्गलमै लगी फ्याँक्नुलाई रामले राजधर्म ठाने। भगवान कृष्णको त कुरै छाडौँ, गोकुलभरिका राम्रा तरुनी उनकै पेवा थिए। यसरी मानवरूपी साक्षात भगवान समेत नारीलाई आफ्नो अहमको कवच ठान्थे, आफूले मात्र भोग गर्ने एकलौती ठान्थे भने आज तिनकै अनुयायीहरू किन पछि पर्थे त? सृष्टिको अर्को रूप नारी हो। पुरुषकै जन्मदाता पनि नारी नै हो। पुरुष त नारीलाई सृष्टिका लागि सहयोग गर्ने मात्र हो। यस दृष्टिकोणले हेर्दा समाजमा नारीको स्थान पुरुषको भन्दा पनि माथि छ। समयले परिवर्तनको गतिलाई जति जति वेगवान बनाउँदै लग्यो त्यति नै मानिस भावनामा भन्दा व्यवहारमा बढी बाँधिन थाल्यो। पुरुषले घरको आर्थिक बागडोर आफ्नो हातमा लिएपछि मातृसत्ताको अन्त्य भयो। नारीका सबै अधिकार खोसिए, उनको संसार घरभित्र सीमित भयो। अब उनीहरू आफ्नै घरभित्रका कुरा पनि लिएको नभई दिएको मात्र पाउने भए। घरको सबै जिम्मा उनीमाथि नै भए पनि अधिकारविहीन बने। पुरुषको सबैभन्दा बढी सहयोगी शुभचिन्तक भएर पनि नारी अवहेलित नै बने। जतिसुकै महत्त्वाकांक्षी भए पनि नारी कोठामा सजाउने पुतली सिवाय अरू केही बन्न सकेनन्। उनका बोल्ने मुख टालिए, हात खुट्टा बाँधिए, पुरा होसमै भए पनि सदा बेहोसी जस्तै बने, बोली भएरै पनि लाटा बने, दिनको 11 घन्टा घरमा काम गर्ने जाँगरका धनी भएर पनि सधैँ अल्छी जस्तै भए। तिनको इमानले कदर पाएन, परिश्रमले मूल्य पाएन, रात दिनको चिन्ताले टुङ्गो पाएन। मानव भएर पनि समानताको आभास कहिले भएन। मान्छे भएर पनि मान्छेले जस्तो बाँच्ने अवसर कहिले मिलेन। सधैँ अरूसँग गाँसिएको जिन्दगी लिएर बाँच्नु छ, आफ्नो अधिकार छैन, निर्णयको हक छैन, स्वतन्त्र जीवनको परिकल्पना मात्र पनि छैन। नारीलाई प्रयोग गरिने शब्दहरूमा सम्मान सूचकभन्दा अपमान सूचक शब्दहरू नै बढी पाइन्छन्। यस्ता शब्दहरू चाहे पश्चिमेली समाजमा होस् वा हाम्रो समाज, सबैमा छन्। आफ्नै किसिमका पुँजीवादी समाज नामको पुस्तककी लेखिका अमेरिकन नागरिक मेरी इम्मानका अनुसार रिस उठ्दा वा खुसी हुँदा प्रयोग गरिने नारी सम्बन्धी केही प्रतीकात्मक शब्दहरू यहाँ उल्लेख गर्नु उचित देख्दछु। 1. बेटर हाफ, अर्धसुन्दरी। 2. ब्याड ओल्ड, बुढी चमेली। 3. फ्लर्ट, स्वास्नी पुतली। 4. फ्रम्प, रुडी बुढी। 5. ग्याब्लर, बकबके। 6. गोल्ड डिगर, सुन खन्ने। 7. ग्रास विडो, पोइटोकुई। 8. हापी, राक्षसनी। 9. हेफर, कोरली। 10. हेन, कुखुरी। 11.
स्क्वाव आइमाई। 12 श्रिउ कर्कस। 13 स्ल्याटन फजुली। 14 पेटलर बोल्ने यन्त्र। 15 तुत्स डम्फु। 16 भ्याम्प गिद्धेनी। 17 वेन्च मनोरञ्जनको युवती। 18 ब्लेक अन चेन मुकुन्डो। 19 क्रोम सिनो। 20 डम क्लक मूर्ख कुकुरी। 21 फ्रेल अबला। 22 फुरी रिसको खानी। 23 ग्याड अबाउट आवारा। 24 गसिप गफारी। 25 हे ब्याग परालको थैली। 26 हेलक्याट नरककी बिराली। 27 हस्सी बेकामकी। 28 ओल्ड मेड बुढिया। 29 पोनी टट्टु। 30 सौ सुँगुर्नी। 31 सी डेभल सैतान्नी। 32 सड विन्डो थोत्रो झ्याल। 33 सकर रगत चुसुवा। 34 विकर सेक्स अबला। 35 which बोक्सी वा जादुगर्नी। यसैगरी हाम्रो समाज पनि नारीलाई अपमान गर्ने खालका थुप्रै शब्दहरू प्रचलनमा छ। तिनका केही नमुना यहाँ उल्लेख गरिन्छ। कुल्टा धेरैसँग सम्बन्ध राख्ने आइमाई। छडुली उत्ताउली। राणी लोग्ने मरेको। बेसर्मी लासर्म नभएकी। रन्डी बेस्या। बोक्सी तन्त्रमन्त्र गरी दुःख दिने। पिसाचनी अगति परेको आत्मा। डाइनी टुनामुना गरी दुःख दिने। पातर्नी रन्डी। फुकी मन्थरा उल्टो सल्लाह दिने। पुतना बलिकी छोरी। बाल हत्यारी। कैकेयी दाहिल्य दाह गर्ने। सुपर्णखा छली नाङ्ला जस्ता नङ भएकी। होलिका दुष्ट महिला। सुरसा राक्षसी नागहरूकी आमा। चण्डालिनी दुष्ट। अबला कमजोर। पोइटोकुई लोग्ने मार्ने अलक्षिणी। घर भाँडा घरलाई फुटाउने। नक्कली उत्ताउली बाइफाले। बेस्या थसुल्ली मोटी। नखरमाउली उत्ताउली। दाहिल्य कुल्टा। कुटुनी कुरौटे। डङ्किनी बोक्सी तन्त्रमन्त्र गरी दस्ने जस्ता थुप्रै शब्दहरू प्रयोग गरी नारीलाई मानसिक यातना दिने काम हुने गर्छ। आदिकालदेखि नै नारीले देखाउँदै आएको त्याग र तपस्याका बदला उनीहरूलाई हेप्ने, होच्याउने, अपमानित गर्ने तथा मानसिक आघात पुग्ने खालका शब्दहरूका बौछार हुने मात्र नभई 12 वर्षमा पोइ आयो, म राणीलाई ज्वरो आयो, मुख हेर्ने राणको 10वटा पोइ, मर्ने बेला कोही न कोही, राणी फुँडीलाई जनैलाको पोइ, मर्दका सातवटी स्वास्नी जस्ता थुप्रै उखानहरू समेत प्रयोग गरिन्छ। त्यस्तै घरमा पत्नी छँदाछँदै अर्की ल्याउने, जेठीका ठाउँमा कान्छी ल्याउने, कान्छी ल्याएपछि जेठीलाई घरबाट निकाल्ने, राम्री लागे अर्काकी पत्नी समेतलाई फकाउने आदि नारीलाई पुरुषको खेलाउना बनाउने जस्ता लज्जास्पद गीतहरूलाई पनि मनोरञ्जनको रूप दिई सामाजिक निकृष्टता प्रदर्शन गर्न कोही पछि पर्दैन। हाम्रा चेलीबेटीहरू जसलाई अबला भन्ने गरिन्छ उनीहरूको वस्तुका रूपमा मोलमोलाई हुन्छ। मानव उनीहरू मानव होइनन्, घरमा पालेका पशु हुन्। रात दिन हात चटाएर प्रेमका साथ पालिएका खसी बोका सरह उनीहरू बेचिन्छन्। पुरुषको बजारमा उनको मोलमोलाई हुन्छ। जिउडाल, मुखाकृति, जवानी, सौन्दर्य, स्वस्थता, आर्थिक सम्पन्नता आदिको आधारमा उनको भाउ तोकिन्छ। घरेलु अवहेलना र गरिबीका कारण विवश नारीहरू त्यसैलाई हाँसी हाँसी स्वीकार्छन्। आफ्ना अभिन्न भइकन पनि उनीहरूप्रति बोक्रे प्रेम देखाई बेचबिखन गरेर मोजको जिन्दगी जिउनेहरू पनि अनगिन्ती छन्। अरूको त कुरै छाड्नु, आफ्नै बाबु आमा दाजुभाइ समेतले आफ्ना चेलीहरू बेचेको घटना प्रशस्त सुनिन्छ। यसै पुस्तकमा पनि नुवाकोटको घ्याङफेदी र शिखर बेसीका अधिकांशले आफ्ना छोरीहरू बेच्ने गरेको प्रसङ्ग पहिले पनि उल्लेख भएको छ। घरका कुनै पनि सम्पत्तिको स्वामित्वबारे प्रश्न उठ्दा फलानाको सम्पत्ति भनी पुरुषको नाम लिइन्छ, नारीको लिइँदैन। देउकी बादी आदिका बाबुको ठेगान नभएका सन्तानले नागरिकता पाउँदैनन्, जग्गा जमिन किन्न सक्दैनन्, सामाजिक मान्यता पाउँदैनन्। यसबाट पनि सम्पत्तिको वास्तविक हकदार पुरुष हुन्छन्, नारी होइनन् भन्ने कुरा कानुनी रूपमा पनि देखिन्छ। आज नारीका पक्षमा पनि केही कानुन बन्न थालेका छन्, तर तिनको कार्यान्वयनमा नै ठूलो समस्या रहने गरेको पाइन्छ। परिवर्तनले मानिसलाई द्रुत गतिले पहिलेभन्दा अहिले अगाडि धकेल्दै लगेको छ। आज सबैमा आधुनिक बन्नुपर्छ, पुरातनवादी वा यथास्थितिवादी बनेर आफूलाई समय सापेक्ष परिवर्तन गर्न सक्दैनौँ भन्ने सोचको अङ्कुरण पनि भइसकेको छ। तर त्यसरी आधुनिक बन्ने क्रममा उनीहरू बढी अहमवादी पनि बन्दै गएका छन्। त्यसकै फलस्वरूप पति पत्नीका बीचको सम्बन्ध समेत अत्यन्त तनावपूर्ण पनि हुने गरेको छ।
जसले आपसी समझदारी एवं सहिष्णुतामा कुठाराघात गरेको छ। यति भएर पनि कतिपय अहमवादी तर पुरातनवादीहरू नारीलाई शक्तिको स्रोत मान्दछन्। यसको तात्पर्य नारीमा अदम्य शक्ति हुन्छ भन्ने हो। त्यसैले उज्यालो भएदेखि राति सुत्ने बेलासम्म अटुट रूपमा काम गर्दा पनि उनीहरूको शक्ति गल्दैन भन्ने उनीहरूले बुझेका हुन्छन्। संसारलाई द्वन्द्वात्मक भौतिकवादी दृष्टिले हेर्दा त्यसले कुनै पनि वस्तुलाई उसको अरू वस्तुसँगको अन्तर सम्बन्धलाई समेत हेर्छ, अर्थात् त्यो हुनुमा उसको केसँग अन्तर सम्बन्ध छ त्यो हेर्छ। पराभौतिक, मेटाफिजिकल अथवा आध्यात्मवादीले त्यसरी हेर्दैन। कुनै व्यक्ति बिग्रियो भने त्यो मान्छे नै त्यस्तो हो भन्ने दृष्टिकोणबाट हेर्छ। तर द्वन्द्वात्मक भौतिकवादले चाहिँ उसको अन्तर सम्बन्ध समेतलाई नै केलाएर हेर्छ, त्यसको संस्कारलाई हेर्छ, ऊ जन्मिएर हुर्किएको पारिवारिक वातावरणलाई हेर्छ, उसका साथी सङ्गतिसँग भिडाएर हेर्छ, अनि मात्र यही हो भन्ने निष्कर्ष निकाल्छ अथवा खराब भयो किन भयो र असल भए के को प्रभावले भयो भन्ने छुट्याउँछ। आज ठाउँ ठाउँमा यौन दुर्व्यवहार भएको न्युमा, देह व्यापार भएको न्युमा अत्यन्त कडाइका साथ छापा मार्ने काम भइरहेको छ। त्यस कार्यमा संलग्न कैयौँ नारीहरूलाई पक्राउ गरी सार्वजनिक गरिन्छ। देह व्यापार यस्तो घृणित अपराध गरेको भनी सजाय दिन्छ। मानव देह व्यापार उनीहरू आफै प्रेरित भएर गरेका हुन्। यसमा पुरुषको कुनै हातै छैन। सजाय पश्चात पनि त्यही कामलाई पुनरावृत्ति दिन बाध्य हुन्छन्, किनभने त्योभन्दा अर्को उनीहरूको बाँच्ने आधारै छैन। तिनीहरूलाई हेर्ने दृष्टि नै एकतर्फी छ। उसको चरित्र नै त्यस्तै हो भन्ने दृष्टिले सोचिन्छ, तर उसले देह व्यापार गर्न कसले बाध्य तुल्यायो वा उसको चरित्रको अन्तर सम्बन्ध केसँग छ त्यो पटक्कै हेरिँदैन। त्यति मात्र होइन, तत्सम्बन्धी कानुन समेत आग्रही छ। उनीहरूको शिक्षा, पारिवारिक पृष्ठभूमि, रोजगारी, पेसा, आय स्रोत आदि सारा कुराको अन्तर सम्बन्धबारे केही कुरा पनि हेरिँदैन। पुँजीवादी अर्थव्यवस्थामा नारीलाई हेर्ने त्योभन्दा अर्को विकल्प पनि छैन। यस्तो अवस्थामा नारीलाई मात्र भोगका दृष्टिले हेरिन्छ, श्रमका दृष्टिले हेरिँदैन। समाजवादी मुलुकमा भने नारीलाई पनि सामाजिक विकासको एउटा स्वतन्त्र हिस्सा मानिन्छ। पुँजीवादी मुलुकमा जस्तो नारीलाई पुरुषका मनोरञ्जनको साधन मात्रका रूपमा हेरिँदैन। पुँजीवादी वा सामन्तीहरू जसरी भए पनि नारीले पुरुषलाई भरपूर आनन्द दिउन्, घरभित्रका कामकाज सम्हालुन्, सन्तानोत्पादन र हेरचाह गरून्, पुरुषको कुनै पनि काममा हस्तक्षेप नगरून्, चियो चर्चो नगरून् भन्ने नै सोच्ने गर्छन्। स्वतन्त्र रूपमा स्वावलम्बी बन्ने अवसरको अभावले गर्दा नै नारीहरू सदा दबिएका हुन्छन्। उनीहरू मानवको रूपमा नभई अत्यावश्यक वस्तुका रूपमा गनिन्छन्। लाउन पाउनु, खान पाउनु, सुरक्षा पाउनुलाई मात्र प्रजातान्त्रिक नारीहरू आफ्नो स्वतन्त्रता ठान्दछन्। वास्तवमा भन्ने हो भने उनीहरूले स्वतन्त्रताको अर्थ राम्ररी बुझेकै छैनन्। विवेकशील हुनु स्वतन्त्र हुनु हो। उनीहरूमा कर्तव्य, अकर्तव्य, खराब, असल, अधिकार, दायित्व, मूल्य, मान्यताबारे अल्प ज्ञान नै छ। ऐन कानुनका डरले कुनै खराब काम वा कसैको अहित हुने काम नगर्नु मात्र स्वतन्त्र हुनु होइन। अवसर पाएर पनि व्यभिचार नगर्नु, आफ्नो अधिकारको अज्ञानतावश अवमूल्यन नगर्नु, एक थरी मान्छेले आफूलाई सर्वसत्ता सम्पन्न र अर्कालाई निम्न स्तरको नठान्नु भनेको स्वतन्त्र हुनु हो। त्यो कुराको हाम्रा नारीहरूमा आभाससम्म पनि मिलेको जस्तो लाग्दैन। यदि त्यस्तो नभए आफूलाई सदा दोस्रो दर्जामै सीमित बनाउनु नपर्ने हो। त्यसैले कार्ल मार्क्सले स्वतन्त्र व्यक्तिहरूको सम्प्रदाय नै साम्यवाद हो भनेका होलान्। यसबाट पनि समाजमा जाति, धर्म, संस्कृति, व्यवहार, पेसा, लिङ्ग आदिमा बाँडिएकाहरूको जीवनगति र उन्नतिका लागि उचित व्यवस्था मिलाउने काम राज्यको हो वा राज्य चलाउने सरकार हो। त्यसैले नारीलाई प्रकाशयुक्त आधा आकाश बनाउन नारीलाई हेर्ने संस्कारगत सोचमा परिवर्तन ल्याउन अत्यन्त जरुरी छ। नारा र राजनैतिक स्वार्थले मात्र नारी कदापि अधिकार सम्पन्न बन्न सक्दैन। परम्पराले लादेको उकुसमुकुसबाट कहिले रिहा हुन सक्दैनन्।